विद्यार्थी भाइ बहिनीहरू, हाम्रो अभिभावकज्यूहरू आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ व्यवस्थित तरिकाले बस्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसमा हाम्रा शिक्षक शिक्षिका मित्रहरू पनि लागिराख्नु भएको छ। सम्पूर्ण हाम्रा पाहुनाहरूलाई, सबैहरूलाई बस्ने व्यवस्था गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। हामी विद्यालयको अत्यन्तै खुसी र अत्यन्तै भव्य र सभ्य कार्यक्रम गर्ने अब हामी सुरुवात गर्दैछौँ। विद्यालयले आज 25औँ वार्षिक उत्सव मनाउन गइराखेको छ। हामी विगत 4 गतेदेखि, 2082 माघ 4 गतेदेखि विविध खेलकुद प्रतियोगिता गरेर हिजो मात्रै हामीले यी खेलकुद प्रतियोगिताहरूमा उत्कृष्ट हुने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण समेत गरिसकेका छौँ र आज पनि हामीले केही पुरस्कार वितरण आज पनि गर्नेछौँ। त्यसमा उत्कृष्ट हुने विद्यार्थी भाइ बहिनीहरूको लागि हामी आज पनि पुरस्कार वितरण गर्नेछौँ र हामी आज विद्यालयको 25औँ वार्षिक उत्सव समारोह मनाउन गइराखेका छौँ। यो 25औँ वार्षिक उत्सव कार्यक्रम भव्य एवं सभ्य रूपमा बनाउन हामीले प्रमुख अतिथि, विशिष्ट अतिथि, आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो यस भव्य कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरी आफ्नो प्रतिनिधिज्यू, रेडियो समेत हामीले आमन्त्रण गरेका छौँ। विद्यालयको निम्तोलाई स्वीकार गरी आफ्नो गरिमामय उपस्थिति जनाउनुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हामी हृदयदेखि हार्दिक आभार प्रकट गर्दै उपस्थित सम्पूर्णमा म विद्यालयको सहायक प्रिन्सिपल तुलसी प्रसाद शर्माको व्यक्तिगत र संस्थागत तर्फबाट हार्दिक स्वागत एवं नमस्कार टक्राउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सम्पन्न गर्नका लागि अवधिभर कति पनि नलाई औपचारिकतातर्फ लाँदैछौँ र आजको यो कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहण गरिदिनका लागि त्यसै गरी ज्योतिपुञ्ज मोडल इङ्ग्लिस स्कुल रामपुर दाङका स्कुल कोअर्डिनेटर आदरणीय रञ्जित भूषालज्यू, प्रतिनिधिज्यू, रेडियो मध्यपश्चिम एफएम घोराही दाङका प्रमुख प्रतिनिधिज्यू, रेडियो इन्द्रेणी एफएम घोराही दाङका प्रमुख प्रतिनिधिज्यू, गोरक्षे राष्ट्रिय दैनिक घोराही दाङका प्रमुख प्रतिनिधिज्यू, त्यसै गरी युगबोध राष्ट्रिय दैनिक घोराही दाङका प्रमुख प्रतिनिधिज्यू, गणतन्त्र राष्ट्रिय दैनिक घोराही दाङका प्रमुख प्रतिनिधिज्यू, राप्तीपोस्ट राष्ट्रिय दैनिक घोराही दाङका प्रमुख प्रतिनिधिज्यू हरू सीता पोखरेल, उमा गौतम र पार्वती कँडेल म्याडमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो फुलमाला वितरणको कार्यक्रम पनि चलिरहनेछ। अधिकृतज्यूहरू आउने क्रम रहनेछ भने हामीले फुलमाला वितरण गर्ने कार्यक्रम पनि चल्नेछ। अबको क्रममा हामी राष्ट्रगान प्रत्यक्ष रूपमा हाम्रा विद्यालयका सङ्गीत शिक्षक केशर राउत सरको नेतृत्वमा आएको विद्यार्थी भाइहरूको टोलीले हाम्रो राष्ट्रगान गाउने कार्यक्रम रहेको छ। अबको क्रममा राष्ट्रगान र सम्पूर्ण अतिथिज्यू, विद्यार्थी भाइ बहिनी र अभिभावकज्यूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रगानमा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अतिरिक्त क्रिया।
प्रशंसा टिटुङ, ज्योति लम्साल, अञ्जना लामिछाने, सृष्टि आचार्य, अजरा मन्सुरी। र त्यसै गरी वाद्यवादनतर्फ भाग लिने कलाकारहरू विशाल रावतको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो नृत्य पछाडि हामी पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न चाहन्छौँ र त्यसका लागि म पुरस्कार वितरण टिममा बस्नुभएका सम्पूर्ण आदरणीय सर म्याडमहरूलाई म तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पुरस्कारलाई क्लास 5 को नृत्य अबको क्रममा क्लास 5बाट प्रतिनिधित्व गर्ने विद्यार्थीहरू आकृति विष्ट, वर्षा पुलामी, रश्मि भण्डारी, मन्दिरा पाण्डे, डियान्सी घिमिरे, आरोही अधिकारी, सृष्टि बुढा, नितु पौडेल, डिम्पल खतिवडा, प्रमिसा श्रेष्ठ, वरुणा महरा र बसन्ता रोकालाई म अगाडि स्टेजमा बोलाउन चाहन्छु। कक्षा 5मा अध्ययनरत बहिनीहरूको नृत्यलाई हामी प्रस्तुत गर्न गइराखेका छौँ। यसभन्दा पछाडि हाम्रो पुरस्कार वितरणको कार्यक्रम रहनेछ। त्यसका लागि पुरस्कार वितरणमा रहनुभएका सर म्यामहरूलाई पनि म तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 11। त्यसै गरी हामीले विद्यार्थीहरूलाई स्वतःस्फूर्त रूपमा आर्ट एन्ड क्राफ्ट र विज्ञान प्रदर्शनीका लागि हामीले सूचना जारी गरेर स्वतःस्फूर्त रूपमा उनीहरूले चाहिँ बनाएको चिजहरूलाई, उनीहरूले बनाएको आफ्नो मेहनतलाई हामीले सो गरेका छौँ पछाडि हाम्रो मूल गेटको दक्षिणतर्फ। र त्यसको लागि अवलोकन गर्ने र त्यसलाई चाहिँ मूल्याङ्कन गरिदिनको लागि हामीले एउटा समिति समेत बनाएका छौँ। र त्यो समितिमा हाम्रो रहनु भएको छ हरिप्रसाद शर्मा संयोजक हुनुहुन्छ, नारायण प्रसाद शर्मा सदस्य र मदन घिमिरे सदस्य हुनुहुन्छ। त्यसै गरी हामीले पत्राचार अनुरोध गरे अनुरूप ज्योतिपुञ्ज मोडेल रामपुरका सहायक प्रिन्सिपल मदन घिमिरे सर आइपुग्नु भएको छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीमा रेडियो मध्यपश्चिमका पत्रकार आदरणीय कमल ओली सर हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मलम नेपाल खबर पत्रिकाका सञ्चालक बालकुमार शाहलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा एउटा नृत्य रहेको छ, ट्र्याक नम्बर 11 बजाइदिनु होला। अबको क्रममा नृत्य।
Digital, enjoy with us.
धन्यवाद कक्षा 5मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो सुन्दर नृत्यको लागि। हामी पुनः आसन ग्रहणलाई जोड्न चाहन्छौँ।
हामीले खोजेको जस्तो भोगाइ बन्छ।
लाई।